माथि माथि मात्रै त्यसको सतह मात्रै खोज्यो भने पनि त्यो समाधान हुँदैन। देशलाई राणाहरूले एउटा संरचना दिए, पञ्चायतले एउटा संरचना दियो, सबै आफ्नो अनुकूलको थिए। जब 46 सालपछि संरचना आयो, त्यो पनि नेताहरूको आफ्नो अनुकूल थियो। मैले यति गाउँ र वडालाई क्षेत्र बनायो भने म चुनाव जित्छु, त्यो हिसाबले चाहिँ संरचना निर्माण गरियो। जनतालाई केन्द्रमा राखेर, समुदायलाई केन्द्रमा राखेर, यहाँको समस्यालाई केन्द्रमा राखेर संरचना निर्माण गरिए। सङ्घीयता त बनाइयो। अहिले भर्खरको मित्रले सङ्घीयताको व्याख्या गर्नुभयो, कतिवटा मन्त्रालय कहाँ हुनुपर्ने भनेर। मन्त्रालय कहाँ कति हुनुभन्दा पहिला सही ढङ्गको सङ्घीयता त पहिला अपनाउनु पर्यो नि त। नक्कली सङ्घीयतालाई आधार मानेर जतिसुकै सुधार गरे पनि हुनेवाला केही पनि छैन। पहिला जग राम्रो बनाउनु पर्यो। माथि इन्जिनियरलाई चाहिँ राम्रो भवनको के अरे नक्सा कोर्न लगाएर हुँदैन, जग बलियो हुनु पर्यो। त्यसैले समुदायको संरचना अनुसार, अर्थात् हामी प्रायः ठुलो स्थापित नेताहरूले, स्थापित पार्टीहरूले के भन्नुहुन्छ भने जसको विचार उसको नेतृत्व भन्नुहुन्छ। तर मलाई के लाग्छ भने जसको मुद्दा उसको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ। दलितको नेता गैर दलित भएरै यस्तो भएको, आदिवासीको नेता गैर आदिवासी भएरै यो भएको। कोही कोही ठाउँमा त महिला समितिको इन्चार्ज पनि पुरुष हुन्छ। त्यसैले यो जबसम्म यो नीति अपनाइँदैन त्यो वैकल्पिक पार्टी बन्छ जस्तो हामीलाई लाग्दैन। वैकल्पिक शक्ति बनाउने हो भने संरचनागत कुरादेखि सुरुवात गर्नुपर्छ। हामी के चाहन्छौँ भने यो देश जस्तो छ, समाज जस्तो हो, त्यो अनुरूपको संरचना बनाउनु सबभन्दा पहिलो पर्छ। देशको संरचना एकातिर छ, समुदायको माग एकातिर छ, संरचना अर्कोतिर बनाइराखेको छ। अनि त्यो गलत ढङ्गले बनाइएको संरचनामा जतिसुकै राम्रो निर्माण गरे पनि त्यसको कुनै अर्थ हुँदैन। हामी के गणतन्त्र, लोकतन्त्र विश्वको के नराम्रो व्यवस्थाहरू हुन्? यस्तो व्यवस्थामा एउटा देशको गृहमन्त्रीले महिनाको 50 यस्तोहरूको चाहिँ सबै चाहिँ बाटो काट्नुको लागि, बाटो रोक्नुको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ। त्यो चाहिँ हामीलाई के लाग्छ भने जस्तो यहाँ धेरै युवा साथीहरू देख्छु म, हमेसा युवा साथीहरू के हुन्छ भने सपना हुन्छ कि केही न केही गरौँ भन्ने सपना हुन्छ, तर के गर्ने अवसरै छैन। युवासँग ऊर्जा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, इमान्दारिता हुन्छ, देशले चिन्दैन। देशले कसलाई चिन्छ थाहा छ? झोलेहरूलाई। जबसम्म एउटा पार्टीको कार्यकर्ता हुँदैन, नेता हुँदैन, झोले मात्रै हुन्छ, त्यो देशको गृहमन्त्रीले दिनको 50 लाख खानु त स्वाभाविक कुरा हो। किन बाँकीले त ताली मात्रै बजाउने हो। त्यसो भएको हुनाले केही नयाँ सोच्नेहरूको, केही नयाँ ढङ्गले लिनेहरूको, देशलाई केन्द्रमा राखेर, पार्टीलाई होइन, देशलाई केन्द्रमा राखेर केही गर्ने, समाज र समुदायलाई केन्द्रमा राखेर केही गर्नेहरूको एउटा एक ठाउँमा हुनु नै वैकल्पिक शक्ति हो जस्तो लाग्छ मलाई। त्यसैले वैकल्पिक शक्तिको बारेमा पहिला त धेरै नेताहरूले कुरा गर्थे, सुन्थे, सुनिन्थ्यो, लेख्थ्यो कसैले, तर नराती भन्दाखेरि स्थापित भएको चाहिँ आजभन्दा 10 वर्ष पहिला डाक्टर बाबुराम सरले घोषणा गर्नुभएपछि नै। त्यसैले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको श्रेय चाहिँ उहाँलाई नै जान्छ। म उहाँलाई विशेष यो अवसरमा धन्यवाद दिन चाहन्छु। र साँच्चै अर्थमा वैकल्पिक शक्ति बनाउने हो भने नेताहरूको सोच्ने तरिका, गर्ने व्यवहार, देखाउने रङ पनि फरक हुनुपर्छ भन्ने वैकल्पिक शक्ति। तर काङ्ग्रेस एमाले जस्तै नै तौर तरिका, संस्कार संस्कृति हो भने चाहिँ वैकल्पिक शक्ति बन्दैन। त्यसैले त्यो नयाँ ढङ्गले सोचौँ। 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईज्यूले यसको प्रारम्भ गर्नुभएको हुनाले म उहाँलाई के आग्रह चाहिँ गर्छु भने यहाँले जति प्रस्तुत गरिराख्नु भएको छ, यहाँले जति लेखिराख्नु भएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर हामीलाई लाग्ने वैकल्पिक शक्ति त अलिक फरक छ नि त। त्यो वैकल्पिक शक्तिमा समेटिन्छ कि समेटिँदैन? हाम्रो मुद्दा काङ्ग्रेसले सम्बोधन गर्न सके, हाम्रो मुद्दालाई एमाले सम्बोधन गर्न सके, हाम्रो मुद्दालाई दिउँसै माओवादीले लात हान्यो। त्यसैले हामीले नयाँ शब्द पहिचानवादी भनेर आउनु पर्यो, रहर थिएन। हामी सबैले समेट्ने एउटा अभिभावक, सबै पहिचानवादीदेखि लिएर सबै वैकल्पिक शक्ति चाहनेहरूलाई अभिभावकत्वको खाँचो छ। त्यसको नेतृत्व गर्न म डाक्टर भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। त्यो हिसाबले चाहिँ संरचना निर्माण गरियो। जनतालाई केन्द्रमा राखेर, समुदायलाई केन्द्रमा राखेर, यहाँको समस्यालाई केन्द्रमा राखेर संरचना निर्माण गरियो। सङ्घीयता त बनाइयो। अहिले भर्खरको मित्रले सङ्घीयताको व्याख्या गर्नुभयो, कतिवटा मन्त्रालय कहाँ हुनुपर्ने भनेर। मन्त्रालय कहाँ कति हुनुभन्दा पहिला सही ढङ्गको सङ्घीयता त पहिला अपनाउनु पर्यो नि त। नक्कली सङ्घीयतालाई आधार मानेर जतिसुकै सुधार गरे पनि हुनेवाला केही पनि छैन। पहिला जग राम्रो बनाउनु पर्यो। माथि इन्जिनियरलाई चाहिँ राम्रो भवनको के अरे नक्सा कोर्न लगाएर हुँदैन, जग बलियो हुनु पर्यो। त्यसैले समुदायको संरचना अनुसार, अर्थात् हामी प्रायः ठुलो स्थापित नेताहरूले, स्थापित पार्टीहरूले के भन्नुहुन्छ भने जसको विचार उसको नेतृत्व भन्नुहुन्छ। तर मलाई के लाग्छ भने जसको मुद्दा उसको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ। दलितको नेता गैर दलित भएर यस्तो भएको, आदिवासीको नेता गैर आदिवासी भएर यो भएको। कोही कोही ठाउँमा त महिला समितिको इन्चार्ज पनि पुरुष हुन्छ। त्यसैले यो जबसम्म यो नीति अपनाइँदैन त्यो वैकल्पिक पार्टी बन्छ जस्तो हामीलाई लाग्दैन। वैकल्पिक शक्ति बनाउने हो भने संरचनागत कुरादेखि सुरुवात गर्नुपर्छ। हामी के चाहन्छौँ भने यो देश जस्तो छ, समाज जस्तो हो, त्यो अनुरूपको संरचना बनाउनु सबभन्दा पहिलो पर्छ। देशको संरचना एकातिर छ, समुदायको माग एकातिर छ, संरचना अर्कोतिर बनाइराखेको छ। अनि त्यो गलत ढङ्गले बनाइएको संरचनामा जतिसुकै राम्रो निर्माण गरे पनि त्यसको कुनै अर्थ हुँदैन। हामी के गणतन्त्र, लोकतन्त्र विश्वको के नराम्रो व्यवस्थाहरू हुन्? यस्तो व्यवस्थामा एउटा देशको गृहमन्त्रीले महिना